जसले आफूले आफूलाई प्रधानमन्त्री भन्नुहुन्छ, हामी चाहिँ उनलाई भ्रष्टका क्याप्टेन, तस्करका क्याप्टेन, दलालका क्याप्टेन, माफियाका क्याप्टेन, मारवाडीका क्याप्टेन भन्छौँ। मारवाडीहरूसँग जनताले तिरेको करबाट चल्ने, बालुवाटारभित्र बसेर कम्युनिस्टको नाममा कमाउ धन्दा गर्ने खड्ग ओलीले जे भन्यो त्यो नेपाली जनताले पत्याइदिनु पर्ने। हामी कसैलाई हिरो बनाउँदैनौँ। अब 5 वर्षमा मुद्दा चलेन भने कानुन नलाउने, यस्तो गर्नु हुँदैन भन्दाखेरि केपी ओलीको टाउको दुख्यो, उनको टाउको दुखेको हो भने हामी पोटासियम साइनाइडको ट्याब्लेट उपहार दिन्छौँ क्या। भोट हालेर चुनेको संसदभित्र उभिएर माफियाहरूको पक्षमा पक्षपोषण गर्न आवश्यक छैन। संसद भवन बालुवाटार दुइटैबाट लखेटिन्छ। नेपालमा जुन भ्रष्टाचारलाई संस्थागत गर्दैछन् केपी ओलीले, ऐन बनाएर, कानुन बनाएर, व्यवस्थापिकाबाट ऐन बनाएर नै उनीहरूले जुन तरिकाले भ्रष्टाचारलाई संस्थागत गर्ने र भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने प्रयास गरिरहेका छन्, हामी जस्ता 3 करोड मान्छेहरू छन्, यो देशमा कसैलाई पनि रोजगारी छैन। तपाईँ पत्रकारिता गरिराख्नु भएको छ, तपाईँको जीवनको पनि यहाँ सुरक्षा छैन। तपाईँ नि बिरामी भयो भने भोलि वीर हस्पिटलमा जाने हो, टिचिङमा जाने हो, होइन? आर्जु राणा आफ्नो बोसो पगाल्नका निम्ति भारत जान्छन्, कहिले कहिले थाइल्यान्ड जान्छन्, होइन? ऊ नेताहरू कहाँ जान्छन्? तसर्थ हाम्रो यो देशको आमूल परिवर्तनका निम्ति हो क्या। अब यिनीहरूबाट यो देशमा परिवर्तन हुँदैन, नो मोर। तपाईँले मलाई प्रश्न सोधिराख्नु भएको छ, भोलि तपाईँको बच्चाले पनि तपाईँलाई प्रश्न गर्छ, बा म यो देशमा किन जन्मिएँ, मलाई विदेश पठाउनुहोस् भन्छ क्या। 12 पास गर्ने बित्तिकै बच्चा नेपालमा बस्न, युवाहरू नेपालमा बस्न खोजिरहेका छैनन्। तसर्थ हामीले छलफल व्यापक गरिरहेका छौँ। अहिले बङ्गलादेश बङ्गलादेश भन्नुहुन्छ, बङ्गलादेशमा पहिलो मुभमेन्ट चाहिँ कोटा विरुद्ध सन् 2018मा भएको हो, हेर्नुहोस् हिस्ट्री, होइन? आज 18 5 23 5 6 वर्ष भयो, होइन? 6 वर्षपछि बल्ल त्यहाँको रेभोल्युसन कम्प्लिट भयो। शेख हसिनाले कन्टिन्यू 15 वर्ष शासन गर्नुभयो। गोटाबाया राजापक्षको फ्यामिलीले कति वर्ष शासन गर्यो श्रीलङ्कामा आफ्टर the प्रभाकरणको डेथपछि, तमिल लिट्टे टाइगरका ती लिट्टे प्रभाकरणको डेथपछि। तर हामी गम्भीर छलफलमा छौँ, हामी मजाक गरिरहेका छैनौँ, हामी हाम्रो ऊर्जाशील समय खर्च गरिरहेका छौँ, हामी हाम्रो यौवन खर्च गरिरहेका छौँ।
तपाईँहरूलाई एउटा आरोप लाग्ने गरेको छ सत्ता पक्षबाट, जसरी प्रचण्ड सरकार परिवर्तन भएर ओलीको नेतृत्वमा सरकार बन्यो, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा, त्यसबाट पछाडि आन्दोलनको सुरुवात हुनु भनेको तपाईँहरूलाई कसरी परिचालित गरिरहेको छ भनेर उनीहरूले आरोप लगाइरहेका छन्।
कसैले परिचालन गरेको छैन। हामी भन्या वेलो हाम्रो जो छ हाम्रो टिमभित्र कम्तीमा पनि युनिभर्सिटीबाट मास्टर्स गरेका मान्छे युवाहरू हुनुहुन्छ। मारवाडी माफियाहरूलाई बालुवाटारभित्र ल्याएर, होइन, नेपालको अर्थतन्त्रको चाबी सुम्पिन्छन् उनीहरू। 22 अर्ब रुपियाँ उनी उठाउँदैनन्, 33 अर्ब रुपियाँ उनी के गर्छन् भने लोन लिन्छन्। र उनलाई के लाग्छ भने म चाहिँ मारवाडीहरू, दलालहरू, तस्करहरू, माफियाहरूलाई बोलाएर वार्ता गर्छु, केटा अहिलेका युवाहरू पनि त्यही गर्छन् कि भन्ने लाग्छ होला, त्यो होइन।
स्वागत छ यहाँलाई, नमस्कार।
Thank you so much, धन्यवाद, नमस्कार।
तपाईँहरूको काठमाडौँ विशेष भ्रष्टाचार विरोधी आन्दोलन आज 14औं दिन बालुवाटार घेर्ने भनेर अगाडि बढिरहेको आन्दोलन भाटभटेनी नक्सालको पिपल बोटमा आउँदा रोकियो। खास किन रोकियो सर?
यस्तो छ, आन्दोलनका स्टेपहरू हुन्छन्, वेजहरू हुन्छन्। हामी माइतीघरमा थियौँ, होइन, माइतीघरबाट संसद भवनमा थियौँ, त्यसपछि विभिन्न जनताका बिचहरूमा थियौँ र हामीले केही मागहरू राखेका छन् जुन यो देशको आमूल परिवर्तनका निम्ति कोसेढुङ्गा साबित हुनेवाला छ। र त्यो मागहरू सुनाउनु पर्ने व्यक्ति बालुवाटारभित्र बसेका छन् अथवा सुन्नुपर्ने र सम्बोधन गर्नुपर्ने व्यक्ति जसले आफूले आफूलाई प्रधानमन्त्री भन्नुहुन्छ, हामी चाहिँ उनलाई भ्रष्टका क्याप्टेन, तस्करका क्याप्टेन, दलालका क्याप्टेन, माफियाका क्याप्टेन, मारवाडीका क्याप्टेन भन्छौँ। र अब अहिले उनले राज्य सत्ताको चरम दुरुपयोग गरिरहेका छन्। उनको हातमा नेपालको अर्थतन्त्र छ, बन्दुक छ, लाठी छ, नेल छ, जेल छ, प्रहरी छ। हामी नेपाली राजनीतिलाई शुद्धिकरण गर्न, नेपाली जनताको सुन्दर भविष्य निर्माण गर्ने महान यात्रामा छौँ। तसर्थ हामीले राखेका मागहरू सुनाउनका निमित्त हामी बालुवाटारतिर अगाडि बढ्यौँ र उनले चाहिँ नेपाली युवालाई, अरू नेपाली जनतालाई, हाम्रा दाजुभाइहरूलाई त्यो नक्सालको पिपल बोटमा खटाउनु भयो प्रहरीको रूपमा। पहिलो दिन बालुवाटार केन्द्रित आन्दोलनको पहिलो दिन चाहिँ हामीले शान्तिपूर्वक तरिकाले अलि नजिकै गएर आफ्ना कुराहरू राखेका छौँ। अब यसलाई चाहिँ कमजोरीको रूपमा लिने अथवा चाहिँ पिपल बोटमा अट्कियो भन्ने बालुवाटारभित्र बसेर उनले नसोच्दा हुन्छ।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको रोस्टमबाट भन्नुभएको छ, केही व्यक्तिहरूलाई हिरो बनाउनका लागि गरिएको आन्दोलनको कुनै अर्थ छैन भनेर।
कसलाई हिरो बनाउनका लागि गरियो? मारवाडीहरूसँग जनताले तिरेको करबाट चल्ने, बालुवाटारभित्र बसेर कम्युनिस्टको नाममा कमाउ धन्दा गर्ने खड्ग ओलीले जे भन्यो त्यो नेपाली जनताले पत्याइदिनु पर्ने। हामी कसैलाई हिरो बनाउँदैनौँ। नेपालमा प्रत्येक वर्ष 1,47,000 गरिब जनताको 1000 रुपियाँ अथवा 500 रुपियाँ 250 रुपियाँ बिजुली बिल तिर्न नसक्दाखेरि लाइन काटिन्छ। 300 घन्टा लोड सेडिङ हुँदाखेरि 280 घन्टा ट्रङ्क लाइनबाट बिजुली चोरेर बाल्नेहरूबाट पैसा उठाऊ भन्दाखेरि व्यक्ति हिरो हुन्छ। टन्नै भ्रष्टाचार गरेर विदेशी भूमिमा नेपालभन्दा बाहिर भ्रष्टाचारको घुस लिएर बालुवाटारभित्र हप्ता असुली गरेर, सिंहदरबारभित्र हप्ता असुली गरेर, प्रहरीको सुरक्षा घेराबाट पैसा स्कटिङ गरेर मारवाडीहरूकै बैङ्कबाट नेपालभन्दा बाहिर स्विस बैङ्कमा पैसा पठाएर नेपाललाई राष्ट्रघात गर्नु हुँदैन हामीले भनेका छौँ। र उनले अहिले नेपाली नेताहरूले 50 अर्ब रुपियाँ स्विस ब्याङ्कमा राखेका छन् र हामीले के भनेका छौँ भने यो ठिक होइन भन्दाखेरि उनीहरूले हामीले भ्रष्टाचार गरेर सक्यौँ, पुग्यो, कसैले भुटानी शरणार्थी बनाएर बेच्यो, कसैले 300 बिघा गिरिबन्धुको जग्गा बेच्यो, कसैले एनसिएलको 2-3 खर्ब रुपियाँ खायो, कसैले व्हाइट बडीको पैसा खायो, कसैले कोरोनाका नाममा खायो, होइन? यिनीहरूमध्ये कसैले चाहिँ नेपालका सार्वजनिक जग्गा धनाढ्य परिवारलाई चाहिँ दिएर खाएर अहिले पैसा स्विस ब्याङ्कमा राखेका छ। अनि नियम नीति कस्तो बनाउँदैछन् भने अब 5 वर्षमा मुद्दा चलेन भने कानुन नलाउने, यस्तो गर्नु हुँदैन भन्दाखेरि केपी ओलीको टाउको दुख्यो। उनको टाउको दुखेको हो भने हामी पोटासियम साइनाइडको ट्याब्लेट उपहार दिन्छौँ क्या, सिटामोल होइन कि। अनि त्यसर्थ उनले नेपालको सार्वभौम जनताले भोट हालेर चुनेको संसदभित्र उभिएर माफियाहरूको पक्षमा पक्षपोषण गर्न आवश्यक छैन। संसद भवन बालुवाटार दुइटैबाट लखेटिन्छ, फुर्ती लाउनुहुन्न ओलीले।
तपाईँहरूको आन्दोलन आज 14औं दिनको आन्दोलन हुँदै गर्दा पनि धेरै युवाहरू आन्दोलनमा साथ दिनका लागि आउनु भएको छैन, के कमी भयो तपाईँहरूको आन्दोलनमा?
होइन, यस्तो छ, यो एकैचोटि संसारभरिको क्रान्तिको इतिहास हेर्ने हो भने यसको निष्कर्ष एकैचोटि हुँदैन क्या। मान्छेहरूले हेर्दै जान्छन् नि, मान्छेहरूले बुझ्दै जान्छन् नि, है, बुझ्दै जान्छन्। हामीले पनि बुझाउने प्रयासमा छौँ, उहाँहरूले पनि बुझ्नु होला। र यो समग्र हामी हाम्रा लागि भन्दा पनि नेपालको आमूल परिवर्तनका निम्ति, नेपालमा जुन भ्रष्टाचारलाई संस्थागत गर्दैछन् केपी ओलीले, ऐन बनाएर कानुन बनाएर व्यवस्थापिकाबाट ऐन बनाएर नै उनीहरूले जुन तरिकाले भ्रष्टाचारलाई संस्थागत गर्ने र भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने प्रयास गरिरहेका छन्, हामीले भन्न खोजेको कुरा के हो भने त्यो गलत हो, त्यो हामी हुन दिँदैनौँ भनेको होइन। त्यो दिन त आउँदैछ नि त, उनीहरूले विधेयक बनाउने दिन आउँछ, पारित गर्ने दिन आउँछ। तसर्थ आज 1 भोलि 2 4 8 हुँदै हाम्रो तपाईँले सुरुमा देख्नुभयो भने माइतीघर मण्डलामा हामीमाथि बल प्रयोग गरिएको थियो पहिलो शनिबार, त्यसपछि हजारौँको सङ्ख्यामा मान्छेहरू आउनुभएको थियो। आज पनि होइन सयौँको सङ्ख्यामा मान्छेहरू आउनुभएको थियो। अब एक त भाद्रको महिना छ, खेतीपाती दुनियाँ धेरै कुराहरू छ नि। तसर्थ यसमा चाहिँ पत्रकार साथीहरूले पनि केही अप्ठ्यारो मान्नु पर्दैन। क्रान्ति हुन्छ, परिवर्तन हुन्छ, विद्रोह हुन्छ।
जसरी बङ्गलादेशमा तपाईँहरू जस्तै युवा विद्यार्थी साथीहरूले आन्दोलन गरेर सत्ता परिवर्तन गर्ने सम्मको हैसियत राखे, तर जब सत्ता परिवर्तन भयो त्यतिखेर नेतृत्व गर्न सक्ने व्यक्ति त्यो आन्दोलनको नेतृत्व गर्ने विद्यार्थीहरू माझ निस्किएन र उनीहरूले नेतृत्व खोजेर ल्याउनु पर्यो। तपाईँहरूको आन्दोलन सफल भयो भने त्यस्तै अवस्था आउने त होइन भनेर त्यो बेला जनताले प्रश्न गरिरहेका छन्।
होइन, यस्तो गाह्रो छैन नि, हामी नेतृत्वका निम्ति हिँडेकै होइनौँ क्या। एक थान मन्त्री हुनका निम्ति, एक थान सांसद हुनका निम्ति हामी लागेका होइनौँ। हामी जस्ता 3 करोड मान्छेहरू छन् यो देशमा, कसैलाई पनि रोजगारी छैन। तपाईँ पत्रकारिता गरिराख्नु भएको छ, तपाईँको जीवनको पनि यहाँ सुरक्षा छैन। तपाईँ नि बिरामी भयो भने भोलि वीर हस्पिटलमा जाने हो, टिचिङमा जाने हो, होइन? आर्जु राणा आफ्नो बोसो पगाल्नका निम्ति भारत जान्छन्, कहिले कहिले थाइल्यान्ड जान्छन्, होइन? ऊ नेताहरू कहाँ जान्छन्? तसर्थ हाम्रो यो देशको आमूल परिवर्तनका निम्ति हो क्या, होइन? हामीलाई नेतृत्वमा जानै छैन। हामी त के हो भने आम मान्छेलाई सचेत गराउन लागेको हो। भोलि जोसुकै आउन सक्छ, भोलि बालेन शाहजी आउन सक्नुहुन्छ, कुलमान घिसिङ आउन सक्नुहुन्छ, सन्दुक रुइत आउन सक्नुहुन्छ, महावीर पुन आउन सक्नुहुन्छ। बङ्गलादेशको जस्तो नोबेल पुरस्कार जितेको मान्छेलाई उहाँले रिस्पेक्ट हो नि, त्यो त सम्मान हो नि। हामी त के हो भने सत्ता कब्जा अथवा तपाईँले भने जस्तो आन्दोलनले यिनीहरू बहिर्गमन हुने भयो भने देश छोडेर भाग्न त दिँदैनौँ, तर बालुवाटार र सिंहदरबार छोड्ने कन्डिसन आयो भने हामी त्यो अन्तरिम सरकार बनाउने बाटोमा जाँदैनौँ। हामी के हो भने त्यसपछि राजनीतिलाई ओपन गर्ने हो, दलहरूलाई पनि ओपन गर्ने हो, चुनावी कम्पिटिसनमा जाने हो, बकाइदाका साथ उनीहरूलाई परास्त गरेर चुनावबाट हराएर अगाडि बढ्ने हो।
र जनताहरूको माग त छ नि, एउटा निश्चित उद्देश्य प्राप्ति गर्नका लागि सफल नेतृत्व अगाडि राखेर बढ्यो भने त्यसले चाहिँ देशलाई केही गन्तव्य दिन्छ भनेर जनताहरूले आश गरिरहेका छन्। तपाईँले त्यो नेतृत्व देखाउन नसक्नु चाहिँ तपाईँहरूको कमजोरी हो कि?
होइन, नसकेको होइन, नेतृत्व कहिलेकाहीँ हिडन पनि हुन्छ। नेपालका हरेक इन्टेलेक्चुअलसँग हामी छलफल गरिरहेका छौँ। यो 14 दिन तपाईँले भन्नुभयो, यो 14 दिनमा हामी 6 घन्टा मात्रै सुतिरहेछौँ। हरेक सत्ताभन्दा बाहिर रहेका इन्टेलेक्टसँग, प्रोफेसरसँग, सोसियल एक्टिभिस्टसँग, पोलिटिकल एक्टिभिस्टसँग बहस गरिरहेछौँ। हामी घन्टौँ बसिरहेका छौँ, घन्टौँ छलफल गरिरहेका छौँ। उहाँहरूको पनि भनाइ के छ भने अब यिनीहरूबाट यो देशमा परिवर्तन हुँदैन, नो मोर। तपाईँले मलाई प्रश्न सोधिराख्नु भएको छ, भोलि तपाईँको बच्चाले पनि तपाईँलाई प्रश्न गर्छ, बा म यो देशमा किन जन्मिएँ, मलाई विदेश पठाउनुहोस् भन्छ क्या। 12 पास गर्ने बित्तिकै बच्चा नेपालमा बस्न, युवाहरू नेपालमा बस्न खोजिरहेका छैनन्। तसर्थ हामीले छलफल व्यापक गरिरहेका छौँ, घनीभूत तरिकाले बहस गरिरहेका छौँ। सामाजिक आयामका बारेमा, राजनीतिक आयामका बारेमा, अर्थनीतिका बारेमा, फरेन पोलिसीका बारेमा, राजनीतिक स्टेबिलिटीका बारेमा र यिनीहरूको बहिर्गमन पछिको चाहिँ कन्डिसनका बारेमा, जियो पोलिटिक्सका बारेमा, युरोपियन युनियन, भारत, चाइना र इस्टर्न र वेस्टर्न त्यो राजनीतिक दबदबाको बारेमा हामी सफल त्यो सम्बन्धी रिसर्च गरिरहेका, फेलोस गरिरहेका, आर्टिकल लेखिरहेका शीर्षस्थ नेताहरूले भेट्न आउनुहोस् तपाईँहरू के हो भन्नुभएको छ। तर हामीले भनेका छौँ तपाईँहरूसँग हामी एउटा लेयर राख्छौँ, एउटा दूरी राख्छौँ। तपाईँहरू पनि काहीँ न काहीँ असफल हुनुहुन्छ, यो सत्ताको तपाईँहरू साझेदार हो। तर त्योभित्र भएका इमान्दार मान्छेहरू, देशभक्ति मान्छेहरूसँग चाहिँ निरन्तर हाम्रो कोलाबोरेसन, संवाद भइरहेको छ। तपाईँहरूले अबको केही समयपछि हुनसक्छ तपाईँहरूले बङ्गलादेश बङ्गलादेश भन्नुहुन्छ, बङ्गलादेशमा पहिलो मुभमेन्ट चाहिँ कोटा विरुद्ध सन् 2018मा भएको हो। हेर्नुहोस् हिस्ट्री होइन, आज 18 5 23 5 6 वर्ष भयो होइन, 6 वर्षपछि बल्ल त्यहाँको रिभोल्युसन कम्प्लिट भयो। शेख हसिनाले कन्टिन्यू 15 वर्ष शासन गर्नुभयो। गोटाबाया राजापक्षको फ्यामिलीले कति वर्ष शासन गर्यो श्रीलङ्कामा आफ्टर the प्रभाकरणको डेथपछि, तमिल लिट्टे टाइगरका ती लिट्टे प्रभाकरणको डेथपछि होइन। अमेरिकाले चाहिँ अफगानिस्तानमा कति वर्ष रुल गर्यो त, कति वर्ष शासन गर्यो। तसर्थ यहाँ पनि 2 महिना 3 महिना समय लाग्न सक्छ, तर त्यसको ब्याकग्राउन्ड, त्यसको पृष्ठभूमि हामी निर्माण गर्दैछौँ। तपाईँले आज प्रश्न सोधिहाल्नुभयो होइन, केपी ओलीले अराजक देख्लान् होइन, ऊ त यसो गरेर चुट्किला हान्नमा व्यस्त छन्, उनलाई मजाक लाग्छ, रमाइलो लाग्छ, ख्यालठट्टा लाग्छ होइन, दिनभरि टेन्सन हुन्छ। अनि राति के गर्ने भन्दाखेरि कपिलको कमेडी सो हेरेर बस्छन् होला बालुवाटारभित्र। तर हामी गम्भीर छलफलमा छौँ, हामी मजाक गरिरहेका छैनौँ, हामी हाम्रो ऊर्जाशील समय खर्च गरिरहेका छौँ, हामी हाम्रो यौवन खर्च गरिरहेका छौँ।
तपाईँहरूलाई एउटा आरोप लाग्ने गरेको छ सत्ता पक्षबाट, जसरी प्रचण्ड सरकार परिवर्तन भएर ओलीको नेतृत्वमा सरकार बन्यो, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा, त्यसबाट पछाडि आन्दोलनको सुरुवात हुनु भनेको तपाईँहरूलाई कसरी परिचालित गरिरहेको छ भनेर उनीहरूले आरोप लगाइरहेका छन्।
कसैले परिचालन गरेको छैन। हामी भन्या वेल हाम्रो जो छ हाम्रो टिमभित्र कम्तीमा पनि युनिभर्सिटीबाट मास्टर्स गरेका मान्छे युवाहरू हुनुहुन्छ, डक्टर गरेका युवाहरू हुनुहुन्छ। हामी राम्रोसँग सूक्ष्म अध्ययन गर्छौँ। आउनुहोस् न, तपाईँको टेलिभिजनबाट म बहसका निम्ति निम्त्याउँछु क्या, कसलाई पठाउने हो केपी ओलीले? 1 to 1 बहस गर्छौँ चेयरमा राखेर, केही गर्दैनौँ। उहाँलाई के मनपर्छ, कफी मनपर्छ कि चिया मनपर्छ, हामी खर्च गरेर खुवाउँदै नेपालको राजनीतिक सिनारीको बारेमा बहस गर्छौँ हामी। उहाँहरूले भनेर हुन्छ, उहाँहरूले हो त्यो आरोप उनीहरूलाई के लाग्छ भने उनीहरू मारवाडी माफियाहरूलाई बालुवाटारभित्र ल्याएर होइन नेपालको अर्थतन्त्रको चाबी सुम्पिन्छन् उनीहरू। 22 अर्ब रुपियाँ उनी उठाउँदैनन्, 33 अर्ब रुपियाँ उनी के गर्छन् भने लोन लिन्छन्। र उनलाई के लाग्छ भने म चाहिँ मारवाडीहरू, दलालहरू, तस्करहरू, माफियाहरूलाई बोलाएर वार्ता गर्छु, केटा अहिलेका युवाहरू पनि त्यही गर्छन् कि भन्ने लाग्छ होला। त्यो होइन। हामी नेपाल बनाउने, नेपाल बचाउने, नेपाललाई विकसित गर्ने सङ्कल्प लिएर अगाडि बढिरहेको युवाहरू हो। तसर्थ उनले त्यो नसोच्दा हुन्छ, खारेज गर्नु न ल होइन। यदि उनलाई त्यो डर लाग्छ भने 22 अर्ब रुपियाँ भोलि उठाउन्, भ्रष्टाचारको 5 वर्ष हदम्यादको बारेमा छलफलै नगरून्, सिधै खारिज गरून् होइन। हामीले भनेका छौँ भुटानी शरणार्थी, गिरिबन्धु, स्काउटको जग्गा, सुन, नुन, कोरोनाको पैसा, एनसेलको पैसा, व्हाइट बडीको पैसा, होइन, सुन सबैको पैसाको छानबिन गर्ने स्वतन्त्र अख्तियार बनाउनु न, होइन? प्रेम राईलाई चाहिँ एमालेको प्रेम राई जुन छन् अख्तियार प्रमुख, एमालेको सदस्यता कटाएर होइन अनि अख्तियार प्रमुख बनाइदिएपछि उनले केपी ओलीको गिरिबन्धुको छानबिन गर्छन् त। त्यो हिम्मत र नैतिकता देखाउनु पर्यो नि त प्रधानमन्त्रीले।
जस्तो 22 अर्ब बिजुलीको बक्यौता रकम उठाउनु पर्छ भन्ने मुख्य एजेन्डा सहित सुरु भएको यो आन्दोलन यति बेला 5 वर्षे भ्रष्टाचारीलाई 5 वर्षे हदम्यादको विधेयक जुन आउन लागेको छ त्यो मुख्य एजेन्डा बनेको छ।
हदम्याद खारेज बनाउनु हुँदैन। हो हो,
साँच्चै संसदबाट त्यो विधेयक पारित भयो भने यो आन्दोलन कुन शैलीमा अगाडि बढ्छ सर?
यो आन्दोलन कुन शैलीमा अगाडि बढ्छ भन्ने नसोध्नुहोस् क्या, कसरी अगाडि बढाउने भनेर छलफल गरौँ। अब हाम्रो चाहना के हो भने बालुवाटार संसद भवन र सिंहदरबार चाहिँ भ्रष्टहरूको अखडा होइन, होइन, दलालहरूको चाहिँ मुख्यालय होइन, त्यो मारवाडीहरूको मुख्यालय होइन, स्विस ब्याङ्कमा पैसा राख्नेहरूको बालकोट होइन क्या, त्यो बालुवाटार हो। हामीले खड्ग ओलीलाई के भनेका छौँ भने, खड्ग ओलीजी बाक्साल खेल्न मन छ भने बालकोटमा गएर खेल्नुहोस्। उहाँहरूले बेला बेला ब्याक्साल खोलेको, क्यारिम खोलेको भिडियो आउँछ नि, बालुवाटारभित्र बसेर ख्यालटट्टा नगर्नुहोस्, यो रमाइलो गर्ने ठाउँ होइन। इतिहास हेर्नुहोस्, लुई चौधौका टाउकाको सडकमा फुटबल खेलेको छ, फ्रान्सको राजनीति हेर्नुहोस्, लिबियामा कर्नेल मोहम्मद गद्दाफीले भयङ्कर खतरनाक शासन गरेका थिए, गुफा गुफाबाट तानेर सडकमा चट्टाम चट्टाम गालामा हानिरहेका थिए त्यहाँका जनताले। अहिले पनि छ क्या युट्युबमा, हेर्नु पऱ्यो नि त। जनताले नगर भनेको कुरा गर्यो भने जनताभन्दा ठुलो कानुन संसारमा केही हुन्छ? जनताभन्दा ठुलो नीति, जनताभन्दा ठुलो संविधान हुन्छ? नेपाली जनताहरू जाग्छन्। अहिले आर्जु राणालाई यसो दिल्ली पठाएर बहानामा, उपचारको बहानामा दिल्ली पठाएर अनि यसो मोदीजीसँग गफ गर्नुहोस् त, भाग्यो भने नेपालबाट कहीँ लुक्ने ठाउँ छ कि भनेर पठाए जस्तो बहाना गरे जस्तो हुन्छ। हामीले स्पष्ट रूपमा भनेका छौँ, जनताको काम गर्नुहोस्, बुढो हड्डीले दुःख नपाओस्, नत्र भने भ्यू टावर बनाएको छ दमकमा, त्यही भ्यू टावरको सबभन्दा माथिल्लो तलामा फेरि कालकोठरी बनाएर भित्र राख्नु पर्ला नि।
सो 14औं दिनको आन्दोलन तपाईहरूले सफल रूपमा सम्पन्न गरिसक्नु भएको छ। अब यो आन्दोलन भोलिबाट कसरी अगाडि बढ्छ?
होइन, यो ठ्याक्कै यो त मिडियामा भन्ने कुरा होइन। हाम्रो सचिवालयको बैठक बस्दैछ, म तपाईँसँग कुरा गरिरहेको छु, हाम्रो साथीहरू तल बस्नु भएको छ, म जाँदैछु अब होइन। स्ट्राटेजिकल्ली के हुन्छ भने कहिलेकाहीँ दुई कदम अगाडि एक कदम पछाडि भन्ने स्ट्राटेजी हुन्छ क्या हाम्रो, बुझ्नु भएन? होइन, हामी पनि खतरै हो नि, हामीले अहिले कसैले सिकाउनु पर्दैन क्या होइन। अहिले ट्रम्पले के गरिरहेछ, कसरी चुनाव प्रचार गरिरहेको छ, कमला ह्यारिस के गरिरहेका छन्, रसिया र युक्रेनको युद्ध के हो, मोदी के गरिरहेछन्, राहुल गान्धी के गरिरहेछन् होइन, लेबर पार्टीले कसरी बेलायतमा चुनाव लडिरहेछ, फ्रान्समा के भइरहेको छ होइन, मिडल इस्टमा के भइरहेको छ, इजरायल र हमास बिचको द्वन्द्व कन्फ्लिक्ट के भइरहेछ, संयुक्त राष्ट्रसङ्घले के गर्छ होइन, सब कुरा हामीलाई राम्रोसँग थाहा छ क्या, राम्रोसँग रिसर्च गर्ने मान्छे हो हामी। तसर्थ यो कसरी अगाडि बढ्छ भन्ने कुरा यहाँ भन्ने कुरा होइन, हाम्रो सचिवालयमा छलफल हुन्छ, घोषणा हुन्छ। अब एउटा कुरा के हो भने अब काठमाडौँभन्दा बाहिर पनि आन्दोलनका कार्यक्रमहरू चाहिँ घोषणा हुन्छन्। आज मात्रै हेर्नुभयो भने अहिले तपाईँ, अहिले कति बज्यो, अहिले 4 बज्यो, अहिले पोखरामा आन्दोलन हुँदैछ, भरतपुरमा आन्दोलन हुँदैछ, निजगढमा आन्दोलन हुँदैछ, दमकमा आन्दोलन हुँदैछ, केपी ओलीको गृहनगरमा, उतापट्टि भैरवामा आन्दोलन हुँदैछ। अब यो जिल्ला जिल्लामा केन्द्रित हुन्छ। तसर्थ विद्रोहको ज्वाला नदन्कियोस् होइन, क्रान्तिको रापतापमा तिमीहरू नजल्ने हो भने युवाहरूका माग छिटोभन्दा छिटो सम्बोधन गर र बालुवाटारमा चैनको सास फेर। होइन भने बङ्गलादेशमा शेख हसिना, बालुवाटारमा केपी ओलीको निधारमा पसिनै पसिना हुने दिन आउँछ।
समग्र आन्दोलनको बटम लाइन भनेको तपाईँहरूको कि भ्रष्टलाई कारबाही गर कि सत्ता छोड भन्ने नै हो।
यिनीहरूबाट यो देशमा परिवर्तन सम्भव छैन, यो 100% हो। यिनीहरू कोही 2006 सालमा स्थापना भए, कोही 2004 सालमा स्थापना भए, अहिले त युवाहरूसँग तर्सेर, युवाहरूसँग डराएर संसारमै नहुने कुरा गरे क्या। दुइटै भ्रष्टाचारीहरू गिरिबन्धु शरणार्थीको कोलेसन भयो। अहिले त देउवा र ओलीबिच लप परेको छ, हेर्नुहोस्। भ्रष्टाचारीहरूको लप पऱ्यो भने के हुन्छ भने झन् ठुलो भ्रष्टाचार हुन्छ क्या। तसर्थ यिनीहरूको बहिर्गमन नै नेपाली राजनीतिको निकास हो। बालुवाटार कहिलेसम्म यिनीहरूलाई सुम्पिने, संसद भवन कहिलेसम्म यिनीहरूलाई सुम्पिने, सिंहदरबार कहिलेसम्म यिनीहरूलाई सुम्पिने, बुझ्नु भएन कुरा? तसर्थ कुरा के हो भने यति धेरै हामीले मिडियामा बोलिरहेछौँ कि हेर्नु पऱ्यो नि त केपी ओलीले भने होइन, वरिपरिका मान्छेहरूले डुबाउँछन् केपी ओलीजी होइन। यसो तपाईँको मोबाइलमा यसो तलमाथि स्क्रोल गर्दाखेरि सर्च गर्नुहोस् तपाईँ विभिन्न युट्युबका नाम, फेसबुकका नाम, त्यहाँ हेर्नुहोस् युवाहरू के भनिरहेछन्।
होइन, उहाँले त संज्ञा दिनुभएको छ, तपाईँहरूको आन्दोलन छिटपुट आन्दोलन हो भनेर भनिसक्नु भएको छ।
यस्ता कुरा, छिटपुट आन्दोलन, यस्ता यस्ता हलुका टिप्पणी गर्न मन छ प्रधानमन्त्रीले।
प्रधानमन्त्री र हामी बहस गरौँ टुँडिखेलमा, यतापट्टि हामी युवाहरू बस्छौँ, यतापट्टि प्रधानमन्त्री र मन्त्रीहरू बसौँ न ल, होइन? उनीहरू हामी ओपन बहस गरौँ, नेपाली जनतालाई इन्भाइट गरौँ, 2-4 लाख मान्छेहरू टुँडिखेलमा राखौँ ल, आर्मी नल्याउँ, पुलिस नल्याउँ, तिनीहरूलाई टुँडिखेलमै हानिदिन्छन् जनताले। हिम्मत छ ल, खुलम खुल्ला युवाहरूसँग बहस गर्ने हिम्मत छ। हामी त उनको बालुवाटार अगाडि आएर प्रदर्शन गरिरहेछौँ, माइतीघर मण्डलामा प्रदर्शन गरिरहेछौँ। पुलिस, सेना, सिपाही बन्दुक नलिएर टुँडिखेलमा आउने हिम्मत छ कोही मन्त्री र सांसदलाई? यिनीहरूलाई त चप्पलले हान्छन्, चप्पलले गालै गालामा हानेर लखेट्छन्। ए यस्तो यस्तो कुरा गर्ने होइन क्या। उहाँहरू के हो भने ठिक छ, उहाँहरूले कोही झापा विद्रोह गर्नुभएको छ होइन, कसैले चाहिँ हिजो नेवी सङ्घ स्थापना गर्नुभएको छ, कोही पञ्चायतका विरुद्धमा लड्नु भएको छ। हामी के हो भने शान्तिपूर्वक तरिकाले तपाईँहरू सत्ता छोड्नुहोस्, हामी तपाईँहरूलाई भत्ताको व्यवस्था गरिदिन्छौँ। भत्ताको व्यवस्था चाहिँ खुला छोडेर होइन, छानबिनका निम्ति कालकोठरीमा राखेर भत्ता दिन्छौँ, जे जे खाने हो त्यो दिइदिन्छौँ होइन, तर देश र जनतालाई चाहिँ दुःख दिनु भएन भन्ने हो क्या। त्यसकारण उहाँलाई थाहा छ राम्रोसँग होइन, 14 वर्ष जेल उहाँलाई हालेर त उहाँ डराउनु भएन भने अहिले त धेरै एडभान्स सोसाइटी हो क्या। तसर्थ यो छिटपुट आन्दोलन हो। छिटपुट आन्दोलन के, मलाई मोमो दिनुहोस्, मलाई सांसद बनाउनुहोस्, मलाई 2-4 आना यसो बालुवाटारको जग्गा दिनुहोस् होइन, दमकको भ्युटावरमा चाहिँ मलाई चाहिँ एउटा सटर दिनुहोस्, त्यहाँ पसल राख्छु भने हो र हामीले यस्ता किसिमका गैर जिम्मेवारी अभिव्यक्ति नदिन हुन उहाँलाई चाहिँ अनुरोध छ, मान्नुहोस् होइन। किन खालि चाहिँ बुढो रोगी शरीरलाई तनावमा ल्याउनुहुन्छ ओलीजी? सुख शान्तिपूर्वक बस्नुहोस्, नेपाली जनताले बा भन्लान् सबैले, शान्तिपूर्वक बहिर्गमन भयो भने भन्ने सन्देश छ। अब त्यो एमालेको साथीहरू हेर्दै हुनुहुन्छ, कोही प्रधानमन्त्रीको निकटको मान्छेहरू हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने आज बेलुका गएर मजाले बालुवाटारमा गएर बुढालाई ग्रिन टी खुवाउँदै देखाइदिनु होला भिडियो।
अन्तिममा छौँ हेमराज सर, के भन्न चाहनुहुन्छ समग्र तपाईँ जस्तै जोस बोकेका युवाहरूलाई?
हामी नेपालको समग्र अर्थतन्त्रको सुधारको पक्षमा छौँ होइन। नेपालको युवाहरू माइग्रेट हुने कुरा रोकिनुपर्छ, नेपालको संरचनामा सुधार ल्याउनुपर्छ, राजनीतिमा सुधार ल्याउनुपर्छ भनेर नेपालभित्र लडाइँ लडिरहेका युवाहरू, हामीलाई कुनै स्वार्थ छैन। कसैले आएर भन्छ भने होइन, हामी गान्धी बन्न तयार हो। गान्धी भन्नाले त्यो महात्मा गान्धी जस्तो हाइट भने होइन कि केही पनि पदमा नबस्ने, तर यो मुलुकमा चाहिँ परिवर्तन चाहियो क्या। यसका निम्ति लडेको हो। सबैजना साथ दिनु होला, कसैप्रति हाम्रो वैमनस्यता छैन। हामीले भनिसक्यौँ, हामी नेताहरूलाई भाग्न दिँदैनौँ, नेताहरूलाई मजाले राख्छौँ। सत्ता युवाहरूको हातमा आउँछ, उनीहरूलाई भत्ताको व्यवस्था गर्छौँ, नेपाल छोडेर जान दिँदैनौँ। अनि यो शान्तिपूर्ण आन्दोलनमा देशैभरिबाट सबैजना साथ दिनुहोस् भन्छु। धन्यवाद, नमस्कार।